नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकलाई हेडलाइन नेपालको परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको नववर्ष 2081 ले आफ्नो मनोकामना पुरा गरोस्, यहाँहरूको प्रगति होस्, उन्नति होस्, सुस्वास्थ्य होस्, यही कामना हामी गर्दछौँ। त प्रसङ्ग जोडौँ, नयाँ वर्षको हामीले प्रसङ्ग जोड्दा जोड्दै यति बेला प्रचण्ड नेतृत्वको सरकारले सङ्घीय संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने घोषणा गरेको छ। आजको मन्त्री परिषदको बैठकले यस्तो घोषणा गरेको हो। हिउँदे अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। त दर्शकवृन्द, हामी स्मरण गरौँ, नेपाली कङ्ग्रेसले गएको संसद अधिवेशनको हामी अन्तिम अन्तिम समयलाई स्मरण गरौँ। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव भन्दै 2047 सालदेखि 80 सालसम्मका काण्ड, भ्रष्टाचार, गडबडी र सार्वजनिक महत्त्वको पदमा बस्ने, सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्तिको छानबिन हुनुपर्छ भन्दै के गरेको थियो? जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको थियो। अब प्रश्न आउँछ, अधिवेशन अन्त्य भयो। त्यति मात्र होइन, कङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग कनेक्सन गरेर सहकारी ठगीको विषयलाई लिएर संसदीय छानबिन समिति पनि गठन गर्नुपर्छ भनेर निरन्तर प्रतिनिधि सभाको बैठक के गरेको थियो? अवरोध गरेको थियो। अब के हुन्छ? धेरैलाई लाग्न सक्छ अब के हुन्छ। कतिपयलाई संसदको नियम कानुन प्रक्रिया थाहा हुनेले त थाहा पाइ नै सक्नुभयो होला। यदि थाहा छैन भने आजको कार्यक्रममा हामी केही प्रसङ्ग जोड्नेछौँ। अब रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति के हुन्छ र यो 47 सालदेखि 80 सालसम्मका यी जुन कुराहरू छन्, काण्डहरू, भ्रष्टाचारका फाइलहरू खुल्ने कुरा अब के हुन्छन्, यो विषयमा आज हामी यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। र अर्को प्रसङ्ग जोड्नेछौँ, इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 र अहिले चर्चामा रहेका छन् को भन्दा डेकेन्द्र सिंह थेगिम, स्वतन्त्र उम्मेद्वार तर पहिचानवादी पक्षधरका उम्मेद्वार। यति बेला डेकेन्द्र सिंह थेगिमको समर्थनमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ त गइसकेका छन्, समर्थन गरिसकेका छन्। आगामी 4 गते उनले फेसबुकमा स्ट्याटस लेखेर भनेका छन्, इलामेली जनताहरू, म इलाम नगरपालिकाको बजारमा आउँदैछु, म केही सत्य तितो कुराहरू राख्दैछु, तपाईँहरूलाई कस्तो लाग्छ अनि मतदानमा निर्णय गर्नुहोला। तर यो त आइसक्यो। अब अर्को के आइरहेको छ भने काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन शाह पनि त्यो कार्यक्रममा जाँदैछन्। यसको खुलासा एकजना अधिवक्ताले गरेका छन्। उनी पनि त्यहाँ डेकेन्द्र सिंह थेगिमको समर्थनको लागि सोही दिन इलाम पुग्दैछन्। त दर्शकवृन्द, के बालेन शाह डेकेन्द्र सिंह थेगिमको भोट माग्न, उनको पक्षमा बोल्न बालेन शाह इलाम जाँदैछन् अथवा यो के हो घटनाक्रम? र अहिलेको समग्र परिस्थितिमा कतिपय सञ्चार माध्यम र सामाजिक सञ्जालमा के भनिँदैछ भने गृहमन्त्री रवि लामिछानेले अब राजीनामा दिने तयारी गरे। तर हामीले आज गृह मन्त्रालयको सचिवालयसँग सम्पर्क गरेर सोच्दा के यो खालको स्थिति हो भन्दा गृह मन्त्रालयको सचिवालयले भन यो असम्भव, अहिले गृहमन्त्रीज्यूले कुनै पनि हालतमा राजीनामा दिनुहुन्न, यो बेकारको कुरा हो। यति बेला हामी काममा फोकस भइरहेका छौँ र हामी कामलाई निरन्तरता दिन्छौँ। हामीले गरेका कामको मूल्याङ्कन आम नेपालीले गर्नेछन् भन्ने प्रतिक्रिया पनि हामीलाई आएको छ। त दर्शकवृन्द, यी समग्र विषय प्रसङ्गका साथ आजको हेडलाइन विशेषमा हामी उपस्थित भएका छौँ। अब हामी प्रसङ्ग जोडौँ संसदीय अभ्यास भनिन्छ नि, कहीँ नभएको जात्रा नेपालकै संसद र लोकतन्त्रमा। यो कस्तो लोकतन्त्र हो? जनताले धमाधम भोट दिन्छन्, प्रतिनिधिहरूलाई संसदमा पठाउँछन्, तर संसदमा आएपछि के हुन्छ भने केही टाउके नेताहरूको इन्ट्रेस्ट कहिले मिल्छ, कहिले कुनै विषय मिल्दैन। उनीहरूले जे निर्देशन दिन्छन् कहिले व्हिप लगाइन्छ, कहिले आन्तरिक रूपमा व्हिप लगाइन्छ जुन पब्लिकमा आउँदैन। अनि सांसदको काम के हो? ढ्याप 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 ढ्याप। अर्थात् त्यसैले आज नेपाली जनता भन्दैछन् ढ्याप ढ्यापे सांसद, त्यहाँ जाने ढ्याप ढ्याप गर्ने, होहल्ला मचाउने। एउटा घाँस बजार जस्तो स्थिति आज प्रतिनिधि सभालाई सांसदहरूले बनाए, जनताका प्रतिनिधिले बनाए। यो के भइरहेको छ? कहिले एमाले गरो, आज कङ्ग्रेसले गरो।
हो, यस्तै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता हुन्छन्, तर ती सबै के हुन्छन्? हात्ती आयो हात्ती आयो फुस्सा। नेपालीमा एउटा उखान छ, हामी स्मरण गरौँ। यो कङ्ग्रेसले गरेको यो 47 सालदेखि 80 सालको मात्रै होइन दर्शकवृन्द, हामी स्मरण गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्नलाई कानुनी दायरामा ल्याउनको लागि निर्देशनको माग गर्दै उनले पनि दर्ता गराएकी थिइन्। त्यो पनि यसै गरी फासफुस भयो। त्यति मात्र होइन, डिपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले पनि सांसद विकास कोष भनेर चिनिने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम रोक्न माग गर्दै दर्ता गराएका थिए। त्यसबेला त्यो पनि फासफुस भयो। त्यस्तै गरी नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले मधेस प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई विशेष राहत कार्यक्रम ल्याउन माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। त्यो पनि फासफुस भयो। त यसले के देखाइरहेको छ भने जनतालाई एउटा यसो हुँदैछ भनेर होहल्ला मचाउने, तर कार्यान्वयन शून्य। धेरैले भनेका थिए यो 47 सालदेखि 80 सालसम्मका कुनै फाइल खोल्दैनन्, जहाँ खोलो वास्तविक लहरो तान्दा पहरो गर्जिन्छ। अनि जसको पहरो गर्जिँदैछ ती टाउके नेताहरूले आफ्ना ती ढ्याबढ्याबे सांसदलाई अगाडि बढ, यो कार्यान्वयन हुनुपर्छ भन्लान्, पक्कै पनि भन्दैनन्। यो त पार्टीको कुरा भयो। अब हामी प्रक्रियामा जाउँ, किनभने यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अब लगभग फासफुस भइसकेको छ। किनभने कुनै पनि जरुरी प्रस्तावहरूलाई टेबल गर्ने कि नगर्ने त्यो राइट्स सभामुखसँग हुन्छ। सभामुखलाई सही लागेको खण्डमा तालुकात मन्त्रालयका मन्त्रीसँग छलफल गर्छन्। छलफल गरेपछि मन्त्रीलाई पनि त्यो कुरा ठिक लाग्छ, त्यस पश्चात मात्रै त्यो कुराले संसदमा इन्ट्री पाउँछ। अब भन्नुहोस्, न सभामुखले यसलाई महत्त्वका साथ हेरेको देखिन्छ, न अब मन्त्रीसँग छलफलको अवस्था छ। भनेपछि यो के भयो भन्दा यो सम्भवतः कङ्ग्रेसीहरूले बुझेका थिए अब यो संसदको अधिवेशन अन्त्य अन्त्यतिर गएको छ, अब हामी दर्ता गराइदिउँ, यो फासफुसमा जान्छ। र फेरि अबको यो हिउँदे अधिवेशनपछि जब बर्खे अधिवेशन सुरु हुन्छ, बजेट अधिवेशन सुरु हुन्छ, त्यो अधिवेशनमा फेरि दर्ता गर्नुपर्छ। अर्थात् जेरोबाट, शून्यबाट प्रक्रिया सुरु हुन्छ। त्यसले गर्दा के देखियो भने यो 47 सालदेखि 80 सालसम्मको कुरा उही एउटा चुट्किलामा भन्ने गरिन्छ दर्शकवृन्द, गफाडीको गफ, त्यसमा सीमित भएको छ। अब हामी प्रसङ्ग जोडौँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अनि संसदीय छानबिन समिति हो। यही विषयले लफडै लफडा। यस पटकको हामीले 80 साललाई स्मरण गर्ने हो भने काण्डै काण्ड, संसदको कुरा गर्ने हो भने लफडै लफडा, कानुन बनाउने कम लफडा गर्ने ज्यादा, कानुन लेख्ने कम हो हल्ला ज्यादा। यो तरिकाले 80 साल आजका हाम्रा दुःखको साथ भन्नुपर्छ, हाम्रा जनप्रतिनिधिहरूले सांसद माननीय हामी भन्छौँ, तर तिनै माननीयले आज यो खालको हरकत, यो खालको क्रियाकलाप गरेर 80 साल बिताए। तर अहिले पनि कसैका कुरा साना छैनन्, को भन्दा को कम। हिन्दी भाषामा एउटा उखान छ, हम किसी से कम नहीं, कोही भन्दा यो कोही कम छैनन्, सबैका कुरा ठुला छन्। अब यो स्थितिमा संसदीय छानबिन समिति पनि फासफुस गयो र कतिपयले भन्दैछन् अब संसद पनि प्रचण्डले छले, प्रचण्ड नेतृत्वको सरकारले छल्यो, तर रवि लामिछाने चाहिँ अब राजीनामा दिँदैछन्, पद धरापमा हुँदैछ। यो खालका कुरा आएपछि हामीले गृहमन्त्रीको सचिवालयमा सम्पर्क गऱ्यौँ, तर सचिवालयले हामीलाई के भनेको छ भने गृहमन्त्रीले निरन्तर अब काम गर्नुहुन्छ, यो सबै बकम फुसे हल्ला हो, गृहमन्त्रीले राजीनामा दिने कुनै खालको 100मा 1% पनि तयारी भएको छैन भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, यसले के देखेको छ भने संसद अधिवेशन, हिउँदे संसद अधिवेशन अब अन्त्य भएको छ, राष्ट्रपतिका सिफारिस गर्ने कुरा भएको छ। अब 2 गते फेरि प्रतिनिधि सभाको बैठक डाकिएको छ। अब यो पनि कस्तो खालको रमिता हुन्छ कि त्यहाँ जानकारी मात्र गराइन्छ कि अथवा के के हुन्छ, ती कुराहरू हेर्न बाँकी नै छन्। हामी पनि ती सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेको अवस्था यही नै देखिएको छ दर्शकवृन्द। अब हामी प्रसङ्ग जोडौँ इलाम जिल्लाको निर्वाचन। इलाम जिल्लाको निर्वाचन गजबको छ। हामीलाई जानकारी प्राप्त भएअनुसार नेपाली कङ्ग्रेसका उम्मेदवार डम्बर खड्का भन्दैछन्, अरे म जसरी पनि जित्छु, मिडियामा पनि त्यही भन्दैछन्। अब डम्बर खड्काले जसरी पनि जित्छु भनेको के हो त्यो उनी नै जानुन्, अब कसरी जित्छन् या हार्छन् त्यो थाहा छैन। इलामेली जनताले के गर्लान्?
सुवाङ नेवाङ। अब उनको अलिकता भावुक देखिएका छन्। चुनावी प्रचारमा जाँदाखेरि अलिकति आँखामा आँसु आउने, भावुक हुने र बुबालाई सम्झने त्यो खालको स्थिति पनि देखिएको छ भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ। यो विषयमा पनि हामी केही भन्दैनौँ, इलामेली जनताले यसलाई कसरी लिन्छन्। अब प्रसङ्ग जोडौँ मिलन लिम्बू। मिलन लिम्बू पनि अहिले चुनावी प्रचारमा धुवाधार हिँडिरहेका छन्। इमर्जिङ पावर छ, घन्टी घन्टी भनेर हिँडिरहेका छन्। मिलन लिम्बूको समग्र राम्रै छ, ठिकै छ, तर उनले विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी आउनुमा, पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि जुन खालका प्रतिक्रियाहरू दिएका थिए मिडियामा, त्यो यति बेला ट्रोल बनिरहेको छ। यसमा चाहिँ केही प्रश्नवाचक चिन्हहरू उनलाई इलामेली जनताले उठाइरहेका छन्। यसलाई कसरी जवाब दिन्छन् र कसरी व्यवस्थापन गर्छन् यहाँनिर चुनौती छ। अब अर्को धेरैले अपेक्षा गरे भन्दा पृथक तर भित्रभित्रै शक्तिशाली भइरहेका छन् डेकेन्द्र सिंह थेगिम। उनलाई 42वटा पहिचानवादी घटकले संयुक्त रूपमा उम्मेदवार बनाएका छन्। त्यो आफैमा बलियो पक्ष छ। लारुम्बाका किराँत धर्मगुरु आत्मानन्द लिङ्देनले आशीर्वाद दिएका छन्, त्यो पनि आफैमा बलियो पक्ष छ। त्यति मात्र होइन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले इलाम गएर कार्यक्रममा सहभागी भएका छन् र हर्क साम्पाङले भनेका छन् कि 4 गते इलामेली जनतालाई तितो सत्य बताउनको लागि इलाम बजार आउँदैछु। त्यो सुन्नुहोला कृपया, त्यो हेर्नुहोला अनि मतको लागि निर्णय गर्नुहोला। यतिसम्म त छँदै नै थियो। यसमा अब थप अर्को प्रसङ्ग के आएको छ भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह इलाम जाँदैछन्। कसको लागि? डेकेन्द्र सिंह थेगिमको पक्षमा भोट माग्नको लागि, उनको समर्थनको लागि बालेन शाह जाँदैछन् भनेर यति बेला कुराहरू उठाइँदैछ। त दर्शकवृन्द, हामी यहाँ समक्ष अब एउटा सानो भनाइराख्छौँ। अधिवक्ता स्वागत नेपालले यो कुराको जानकारी गराएका छन्। उनी आफू पनि जाँदैछन् कार्यक्रममा, सोही कार्यक्रममा, र उनले मिडियालाई यो खालको प्रतिक्रिया दिएका छन्। एकैछिन हेरौँ स्वागत नेपालले बताएका यी कुराहरू।
थेगिम नै उपयुक्त पात्र हो भनेर बोलिसकेको हो पहिले। त्यसमा अरूले पनि गर्नुभयो। ऊ हाम्रो हेमराज थापाज्यू गइरहनु भएको छ, यता चाहिँ अब बालेनज्यूको पनि समर्थन छ उहाँलाई, होइन?
बालेनको छ
छ नि, उहाँको समर्थन छ खुलेरै।
केही स्टेटमेन्टहरू त आएको छैन।
स्टेटमेन्ट मात्रै सधैँभरि समटाइम्स not to comment, होइन?
अनि केही त हुनु पर्यो नि, केही त हुनु पर्यो नि सपोर्टको त थाहा त हुनु पर्यो, जनताले थाहा पाउनु पर्यो नि।
ए होइन, सपोर्ट
जस्तो तपाईँले बोल्नुभयो
यस्तो छ नि, हो मैले बोलेँ, अर्को साम्पाङज्यूले बोल्नुभयो, होइन, हेमराजीले बोल्नुभयो र त्यो कहिलेकाहीँ कमेन्ट नगर्नु ठुलो कमेन्ट हुन्छ, होइन?
हो।
कहिलेकाहीँ लाइक गर्नु डिसलाइक हुन्छ। तपाईँले धेरै तपाईँको प्रियजनले मेसेज गरिरहनु भएको छ भने तपाईँले रिप्लाई नगरिकन लाइक लाइक मात्रै थिच्नुभयो भने मेरो मेसेजेसलाई इरिटेट गराइरहेछ भन्ने बुझिन्छ, होइन? लाइक चाहिँ not to like भन्ने अहिले भइसक्यो। त्यो भएको हुनाले उहाँको आउँछ
ए त्यो सल्लाहमा हुनुहुन्छ क्या तपाईँहरू नि?
होइन। सल्लाह कतिपय कुरा त तपाईँको अन्डरस्टुड हुन्छ, होइन?
आउँछ भन्नुभयो नि त, ठोकुवै गर्नुभयो अनि
होइन, आउँछ, समर्थन आउँछ, आउँछ।
छिटै आउँछ।
उहाँले चाहिँ सम्बोधन पनि गर्ने सम्भावना छ
ए भनेको इलाम जानुहुन्छ?
इलाम गएर।
इलाम गएर स्वतन्त्र उम्मेदवारको पक्षमा उहाँले भोट नै माग्नुहुन्छ।
हो, टेकेन्द्र थेगिमज्यूको पक्षमा।
अब यति भनिसकेपछि भन्नुहोस् न त कहिले जानुहुन्छ? हामी पनि त्यही अनुसार जाने तयारी छ, सेड्युल त्यसै गरी मिलाउँ।
म चाहिँ 3 गते, 3 गते 4 गते हो, 3-4 गतेतिर जान्छ।
तपाईँ होइन उहाँ, तपाईँ पनि उहाँ पनि। तपाईँ 3-4 गते,
उहाँको पनि त्यही पेरिफेरीमा हुन सक्ने छ।
3-4 गते जानुहुन्छ बालेन पनि।
हो, मैले त्यो बुझेको छु। म उहाँको प्रवक्ता त होइन।
प्रवक्ता होइन, सल्लाहमा हुनुहुन्छ भन्ने बुझ्यो नि त। यति भइसकेपछि सँगसँगै जाने सल्लाह रहेछ।
होइन होइन होइन, मैले भनेको अन्डरस्टुड फ्याक्ट हो, किनभने एकजना असल मान्छे हुनुहुन्छ, सही मान्छे हुनुहुन्छ, उहाँको पनि दल आउँछ, त्यो कन्फर्मै हो, होइन? त्यो भएको हुनाले तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचिततर्फ चाहिँ मुलुकलाई लानुपर्छ भन्ने विचार भएकाहरू एक ठाउँमा आउने अहिले यो चरणै छ। कतिपय कुराहरू यस्तो हुन्छ कि त्यो घोषणा नगरिकन हुन्छ, घोषणा नगरिकन भएका कुराहरू चाहिँ तपाईँको दिगो हुन्छ फेरि।
अधिवक्ता स्वागत नेपालले दिएको प्रतिक्रिया यहाँहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो। अब प्रश्न आउँछ, के बालेन शाह इलाम जाँदैछन्? के बालेन शाह डेकेन्द्र सिंह थेगिमको पक्षमा उत्रिँदैछन्? के अहिले हर्क साम्पाङ राई जसरी काठमाडौँ आएका छन्, के यो विषयमा बालेन शाह र हर्कको बीचमा संवादहरू भएको छ?
के हर्क साम्पाङले यो खालको लबिङ गरिरहेका छन्? कतिपयले भन्छन् बालेन शाह, गोपाल हमाल धनगढीका र हर्क साम्पाङको बीचमा इन्टरनल कनेक्सन छ, एकता पनि छ, एक अर्कामा असाध्यै कुरो मिल्छ। र कतिपयले भन्दैछन् 84को इलेक्सनको लागि अगाडि बालेन शाह र यही टिमहरू मिलेर एउटा नेपालमा पार्टी पनि दर्ता गर्छन्। त दर्शकवृन्द, यसमा हामी केही भन्दैनौँ, यहाँ समक्ष हामी केवल एउटा कमेन्टको, यहाँहरूको प्रतिक्रियाको अपेक्षा राख्छौँ। बालेन शाह इलाममा जाँदैछन् भन्ने कुरा यहाँहरूलाई कस्तो लाग्यो, यसमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन चाहिँ यहाँहरूले सक्नुहुन्छ। अब हेर्दै जाउँ इलामेली जनताले उपनिर्वाचनमा कसलाई मत दिन्छन्, कसको कुरालाई मनन गरिरहेका छन्, कसरी मनन गरेका छन्, कसरी मन पराएका छन्, कतिको विश्वास गरेका छन्, पत्याएका छन् कि छैनन् कि, यी कुराहरू सबै कुराहरू हेर्न बाँकी नै छ। यो सम्पूर्ण कुरा निहित कहाँ छ? इलामेली जनतामा। हामी आशा गर्छौँ इलामेली जनताले अवश्य पनि त्यहाँका इलामेली जनताहरू भनेको असाध्यै बुद्धिमत्ता भएका विवेकशील नै छन्, त्यहाँका जनताहरू विवेकशील छन्, आफ्नो राम्रो विवेक प्रयोग गरेर उचित व्यक्तिलाई मत हाल्नेछन् भन्ने हामी अपेक्षा गरौँ, आशा गरौँ। हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।